पछि मलाई अस्ट्रेलियन पुलिसका साथीहरूले कल गरेपछि मलाई पनि बोलाउनु भएको थियो उहाँले, त्यो बुझ्नको लागि म पनि गएँ। अदालतबाटै दिएको उनीहरूलाई, हामीले सोधे पनि इन्डियाबाट इन्डोनेसिया गयो। यसको कथा अलि लामो छ तर म तपाईँलाई छोटोमा सुनाइदिन्छु, बहुत इन्ट्रेस्टिङ छ यो।
आफ्नै आँखाले सबै घटनाक्रमहरूलाई निहाल्ने अवसर पाउनुभयो नि अनुसन्धान अधिकारी रहेर काम गर्दाखेरि। उनको त अपराध कसुर बदनियत त्यहाँ प्रमाणितै भयो नि, होइन?
हो, मैले मात्रै बोल्यो भने कसले सुन्छ भन्नुहोस् त कम्पाउन्डमा? तपाईँले लिएर गएर कहीँ लेखिदियो भने या तपाईँले अहिले टेलिकास्ट गरिदियो भने के हुन्छ भनेपछि पब्लिकमा पुग्ने हो नि त यो कुरा। त्यो चाहिँ के बारका साथीहरू पनि भेट भए, इन्चार्ज थिएँ म, बानेश्वरमा समात्यौँ।
सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
संसदलाई यहाँले कसरी हेर्नु भएको छ? एकातर्फ नेपाली कांग्रेस छ सुशासनको लागि भन्दै रवि लामिछाने संलग्न रहेको सहकारी प्रकरण अनुसन्धान गर्नुपर्छ भनेर लगातार आन्दोलन गर्दै आएको छ र किटानका साथ रवि लामिछानेलाई अपराधीकरण गर्ने प्रयास गरिरहेको देखिन्छ। अर्कोतर्फ लामो समयसम्म नेपाली कांग्रेसले मलाई आफूमाथि आरोप त लगायो तर जवाफ दिने अवसरबाट वञ्चित गराए भन्दै आएका रवि लामिछाने अन्ततगत 6 गते उनले संसदमा आफ्ना भनाइहरू सार्वजनिक गरे र उनले नेपाली कांग्रेसलाई झन भयानक राष्ट्रघाती, भयानक भ्रष्टाचारी, त्यहाँभित्रका राजनीतिज्ञ सांसदहरूको त कुरूप अनुहारै रहेछ भन्ने तहको घोषणा गरे। रवि लामिछाने गृहमन्त्री पनि। यसलाई कसरी लिनुहुन्छ?
किनकि उहाँहरूले जुन किसिमको यो हाउसमा बन्द गर्ने या हाउसको बिजनेस रोकिदिने भनेको त यस्ता ठुला बेतिथिहरू बाहिर ल्याउनलाई गर्नुपर्ने थियो उहाँहरूले। तर के भइदियो भनेपछि हाउस पर्सनलाइज इस्युले गर्दा बन्द हुन थाल्यो कि यहाँ त कुनै करप्सनका इस्युजहरू बाहिर ल्याउनको लागि या कुनै तपाईँको छानबिन गर्नको लागि जुन हामीले कुरा गरेर जुन पब्लिकका जुन सरकारका कुराहरू छन् नि ती चाहिँ सम्बोधन गरिएन जस्तो लाग्छ मलाई। किनकि अहिले पनि हामीहरू हेरौँ, तपाईँसँग चाहे लाइसेन्सको तपाईँ हेर्नुहोस् न, तपाईँसँग लाइसेन्स छ जस्तो लाग्दैन मलाई। मैले कमसेकम एक वर्षदेखि यो के भन्छ भरपाई बोकेर हिँडिरहेको छु भन्नुहोस् त। संसद भनेको तपाईँको ऐन नियम बनाउने नीतिहरूको कुराहरू भए लगायतका देशमा भएका बेतिथिहरू छन् नि धेरै, त्यसबाट कसरी पार पाउने या त्यो सम्बन्धी विषय छलफल गर्ने ठाउँ हो। पब्लिकको सरोकार सबभन्दा ठुलो तपाईँको भ्रष्टाचारको थियो। फिल्डमा अहिले पनि हेऱ्यो भने पहिलो सरोकार भनेको करप्सन भयो र त्यो पछि सर्भिस डेलिभरी हो कि डेभलपमेन्ट भनेका पछि कुराहरू हुन्, बाटाको कुराहरू पनि आउँछन्, ती पब्लिकका सरोकार हुन् कि अहिले
नागरिकहरूको सरकारको सेवा प्रवाह चाहिँ चुस्त दुरुस्त हुनु पर्यो,
सेवा प्रवाह र करप्सन। सरकारी कार्यालयमा गएर जुन तपाईँले पाउनुपर्ने जुन सेवा हो त्यो सेवामा व्यक्तिले सहजता हो नि त। करप्सनमा केही न केही हदसम्म हान्ने काम पनि भयो, हान्ने काम पनि कोबाट भयो भनेपछि बुढाहरूबाट बढी भएको छ कि यसमा। किनकि जुन नयाँ अनुहारहरू लिएर जुन आएको छ उनीहरूले इन्टरभेन गर्नुपर्ने ठाउँ यो हो कि अहिले पनि पब्लिकको केही न केही आशा चाहिँ छ, नयाँ मरिसकेको छैन।
अझ मरिसकेको छैन।
संसदमा या तपाईँको राजनीतिक तहमा नेतृत्व गर्दाखेरि पनि जुन युवाहरू आउँदाखेरि पनि यी कुराहरूमा सम्बोधन गरेको देखिएन।
सर, अब यहाँले त कैयौँ घटनाहरू नजिकबाट निहाल्नु भएको छ, त्यो अनुसन्धान अधिकारी भएर अनुसन्धान कार्यकै नेतृत्व गर्दै गर्दाखेरि यो अहिले पछिल्लो समय प्रचण्ड नेतृत्वको सरकारले जस्तो भुटानी शरणार्थी प्रकरण भनौँ या सुनकाण्ड भनौँ या छाला जुत्ता कारखाना भनौँ या ललिता निवास भनौँ या लगायतका विषयवस्तुहरू फाइल उजागर गर्ने कार्यको नेतृत्व लिँदै गर्दाखेरि तर पनि किन सरकारले गरेको यो तहको कामप्रति नागरिकहरू अझै भरोसा गर्न सकिरहेका छैनन्?
यो बेतिथि बढी भएर पनि हो कि, किनकि यो तपाईँले अब हामीले हेर्ने भनेपछि किनकि प्रचण्डको योभन्दा पहिलाको जुन कार्यकाल छ नि, जुन बेला नारायण काजी श्रेष्ठ तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो, त्यो बेला हामीले हेरौँ जुन तहका इन्भेस्टिगेसन्सहरू ओपन भएका छन् या जुन किसिमका इन्भेस्टिगेसन्सहरू अगाडि बढेका छन् र जुन तहका व्यक्तिहरू समातेका छन् नि, पहिला समातेका छैन नि यो तहका व्यक्तिहरू भन्नुहोस् त। चाहे त्यो भुटानी शरणार्थी होला या तपाईँको ललिता निवासको इस्यु होला, सुन काण्डका कुराहरू होला, लगायत धेरै व्यतिथिहरू या माथिल्लो तहका त्यो पनि व्यतिथिहरूको केही न केही उठान त भयो नि त, भयो। तर समस्या के भइदियो भनेपछि यी त केही औँलामा गन्ने व्यतिथि मात्रै हुन्, तर त्योसँग जोडिएका धेरै व्यतिथिहरू अरू पनि त्यसको बारेमा कसैले कुरा पनि गरेको छैन, ती फेरि अगाडि खुलेका पनि छैनन्, एउटा कुरा त्यो। र जनतामा अलिकति अविश्वास पनि किन भयो भनेपछि तपाईँले हेर्नुभयो होला कति इन्भेस्टिगेसन्सहरू जुन भएको छ नि त्यसमा तपाईँको नीतिगत तहमा निर्णय गर्ने जुन क्याबिनेटहरू छ नि, क्याबिनेटको जुन इन्भल्भमेन्ट छ त्यो इन्भल्भमेन्टको बारे के पनि बोलिएन कसैले पनि, अविश्वास बढाउने त्यसले हो। र अर्को तपाईँले हेर्नुभयो होला यो जुन व्हाइट बडीको जुन कुरा छ नि, व्हाइट बडीमा पनि त प्रश्न त तपाईँको अंश इन्फर्मली या एक तहको इन्भेस्टिगेसनले त चाहे त्यो संसदीय छानबिन समितिले पनि प्रधानमन्त्रीको इन्भल्भमेन्ट देखाएको छ, क्याबिनेटको इन्भल्भमेन्ट देखाएको छ। तर के भइदियो भनेपछि एउटा तहभन्दा माथि चाहिँ इन्भेस्टिगेसन गएन, किनकि जनताको सरोकार भनेको तपाईँको जुन माथिल्लो तहका जुन व्यक्तिहरू इन्भल्भमेन्ट छ त्यो इन्भल्भमेन्टलाई कता कता लुकाउन खोजेको हो कि भन्ने एउटा शङ्का होइन। र जुन
सर, एउटा कुरो मैले यहाँलाई यहीँ स्मरण गराउन चाहेँ, व्हाइट बडीमा प्रधानमन्त्रीको नाम भनेको मतलब शेरबहादुर देउवा हुन सक्ला मेरो बुझाइ है। यदि त्यो हो भनेदेखि नेपाली कांग्रेस प्रतिपक्षमा छ, गृह मन्त्रालयको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरिरहेका छन्। यी दुई बीचको टसल त उग्र चरम उत्कर्षमा पुगेको अवस्था छ। प्रधानमन्त्री प्रचण्डले पनि सुशासनका लागि सम्झौता नगर्ने भनेर घोषणा गरे मुताबिक नै केही अकल्पनीय फाइलहरू खोलेर एक तहको आशा जगाएको अवस्था पनि देखिन्छ तत्काललाई हेर्दाखेरि। तर पनि जुन तहमा हुनुपर्थ्यो नि प्रतिशोध नै साध्नको लागि भए पनि काङ्ग्रेसमाथि, त्यो किन भएन होला?
एक तहभन्दा माथि इन्भेस्टिगेसन तपाईँको बढेन, एउटा कुरा त्यो। र अर्को के भइदियो भनेपछि बेतिथि यति धेरै छन् औँलामा गर्न सक्ने अवस्था छैन कि। र जुन तपाईँले भन्नुभयो अब सरकारको पनि एउटा बाध्यता के छ भनेपछि यहाँ फेरि कोही पनि फेरि सफा छैन। फेरि हेर्नुहोस् न, यदि तपाईँले एक तहमा कसैलाई बिस्तारै बक्सिङ हान्नुहुन्छ भनेपछि तपाईँलाई पनि उसले बिस्तारै बक्सिङ हान्ने हो। तपाईँले यदि कसैलाई के भन्छ नकआउट गर्न खोज्नुहुन्छ भनेपछि अर्कोले पनि तपाईँलाई नकआउट गर्छ है। यहाँ सबभन्दा डर के छ भनेपछि तपाईँले उसलाई ढाल्नको लागि कुनै तहको यदि इन्भेस्टिगेसन अगाडि बढाउनुहुन्छ भनेपछि पछि भोलि दिन के हुन्छ भनेपछि उसले पनि फेरि तपाईँको त्यही तहको इन्भेस्टिगेसन अगाडि बढाउँछ। झापाको जुन आयो नि चियाबारीको, त्यसको बारे इन्भेस्टिगेसन गर्नु पर्दैन भन्नुहोस् त। त्योदेखि बाहेक पनि अब
अनि त्यो बारेमा त काङ्ग्रेस पनि बोल्दैन।
बोल्दैन। यहाँ समस्या के छ भनेपछि यस्ता ठुल्ठुला बेतिथिमा कङ्ग्रेसको नेतृत्व तपाईँको यस्तै यस्तै किसिमका ठुल्ठुलो बेतिथिमा ऊ पनि इन्भल्भ छ।
काङ्ग्रेस, एमाले, माओवादी या रासपा यी सत्ताको अलिकति केन्द्रमा रहेका भनौँ या नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी नेकपा एस भन्नेलाई पनि मानौँ या मधेसवादीहरूलाई पनि मानौँ। अनि अर्को त्यो राप्रपा यी विषयहरूमा कहिले काङ्ग्रेस सँगसँगै नाच्ने प्रयास गरेको हुन्छ, कहिले काङ्ग्रेसभन्दा अलिकति पछाडि बसेर यो संसदमा पछिल्लो घटनाक्रम रवि लामिछाने विरुद्धकै गतिविधिमा भनौँ न, ऊ चाहिँ किन यसरी चुपचाप छ?
उसले पनि समय कुरा होला आफूलाई सुटेबल हुने या आफूले के भन्छ फाइदा नदेखेरै उसले आफूले चाहिँ पुरा नखोलेको हुनसक्छ जस्तो लाग्छ मलाई होइन। किनकि अब हामीले त कुरा गर्ने भनेको तपाईँको सुरक्षासँग जोडेका या करप्सनसँग जोडेको कुराहरू गर्न सक्ने हो।
गिरिबन्धु टी स्टेट प्रकरणको जन्मदाता नीतिगत निर्णय तहमा नेकपा एमाले रहेछ र त्यो पुरै त्यो प्रकरणबाट लाभ लिने कार्यको नेतृत्व, मूल भ्रष्टाचार गर्ने कार्यको नेतृत्व चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा रहेछ। अनि त्यस पछाडि यो केपी ओलीको प्रधानमन्त्रीत्व कालमा त यो समग्र गिरिबन्धुको जग्गा सट्टापट्टा गर्ने त यो पछिल्लो चरण रहेछ, त्यो अदालतको फैसलाले भन्छ। अनि यो एकातर्फ सत्ता पक्ष त आफ्नो संलग्नता भएपछि मौन बस्ने नै भइहाल्यो, प्रतिपक्षको पनि संलग्नताको त्यहाँ अदालतकै फैसलामा उल्लेख छ। यस्ता कुराले पनि केही कसैलाई उठाउने कसैलाई बसाउने कदर छ जस्तो देखियो।
उयो हुन्छ यो, किनकि तपाईँ हेर्नुहोस् कि धेरै जस्तो उसमा के हुन्छ भनेपछि जस्तो अब गिरिबन्धुको हेर्नुहोस् न, किनकि त्यसमा तिन चारवटा सरकार जोडेका छन् नि त करप्सनमा। मलाई याद छ यो पोखरा जाने बेलामा एउटा हाइड्रो पावर पर्छ नि त, त्यसमा भएको करप्सनमा मलाई के लाग्छ भनेपछि सबै पार्टी बेनिफिटेड छन् कि त्यो बेलाको सबै पार्टी बेनिफिटेड छन् त्यसमा। म नाम लिन चाहन्न, कुनै ठुलो व्यापारिक घरानाको ले त्यसमा ब्रोकरेज गर्नुभएको थियो कि, म नाम लिन चाहन्न, उहाँले ब्रोकरेज गर्नुभएको थियो र त्यो बेलाका सबै पोलिटिकल पार्टी चाहे ती के यो 46 साल पछिको हो नि त, सबै बेनिफिट थियो। त्यसले गर्दा के हुन्छ जस्तै अहिले पनि ठुल्ठुला इस्युजमा तपाईँले हेर्नुभयो भने कहीँ न कहीँ कुनै न कुनै रूपमा सबै बेनिफिटेड भएका हुन्छन्। अब सबै बेनिफिटेड भएका इस्युमा के हुन्छ भनेपछि त्यो इस्युमा त्यही चुपमै चुप हुन्छन् र कुनै इस्युजहरू कस्ता हुन्छन् भनेपछि तपाईँको अर्कालाई छलेर अर्कालाई चाहिँ अन्ध्यारोमा राखेर आफूले मात्रै बेनिफिट लिएको हुन्छ नि, त्यो इस्युमा सबै एकहोरो कराउँछन्, अरूलाई उसको विरोध कराउँछन्। तर कराएपछि के हुन्छ उसले फेरि आउला देखाउँछ नि त, यसमा त तिमीहरू इन्भल्भ थियौ नि भन्न साथ के हुन्छ भनेपछि त्यो पछि चुप लाग्छ। अरू कुरामा बाजाको टोन चाहिँ आफ्नो आफ्नो बज्ला, तर करप्सनको इस्युमा सबै एउटै टोनमा आएर बाजा बजाउँछन्। यो समस्या भनेको त्यही हो यहाँ नेपालमा।
तपाईँले त जीवनमा भोग्नु भएको छ, प्रहरी अधिकारी हुँदा नजिकबाट निहाल्नु भएको छ, हामीले त इतिहास पढ्ने हो, पत्र पत्रिका पढ्ने हो। यो उपराष्ट्रपति पछाडि भए परमानन्द झा न्यायाधीश हुँदाखेरिको त्यो एकजना गुरुङ जोडिएको त्यो लागु औषध प्रकरणको अलिकति छोटकरीमा स्मरण गरिदिनुहोस् न, के थियो यो,
यो के यो अलिक पुरानो घटना हो यो होइन, यो मैले ठ्याक्कै बिर्सेँ अहिले, किनकि म त्यो बेला कार्यवाहक थिएँ त्यो अफिसको एसएसपी, म कार्यवाहक एसएसपी थिएँ क्या त्यहाँ लागु औषध ब्युरोको इन्चार्ज थिएँ म।
कति सालतिर हो यो, के को? ल
त्यो बेला नियरली 700 किलो चरस यो क्यानाडा जान लागेको 700 किलो चरस हामीहरूले बानेश्वरमा समात्यौँ। 700 किलो जति थियो चरस। त्यो नेपाली ह्यान्डिक्राफ्टहरू जुन हुन्छ नि, ह्यान्डिक्राफ्टको तल फर्स्टबाट बनाएर त्यो चरस चाहिँ बाहिर पठाइरहेको थियो। हामीले फेला पार्यौँ। फेला पारेपछि के भयो भनेपछि त्यो बाहिर पठाउने मान्छे भनेको दिलबहादुर गुरुङ एकजना हुनुहुन्छ कि, किनकि उहाँलाई पहिला पनि समातिसकेको होला औषधले, र त्यो पछि फेरि दोहोऱ्याएर समातेको थियो कि, दोहोऱ्याएर समातियो। समातेपछि मुद्दा अगाडि बढ्यो। अगाडि बढेपछि जिल्ला अदालतबाट भयो कि, जिल्ला अदालतबाट भयो।
कुन अदालतबाट सुरु भयो मुद्दा? काठमाडौँबाट।
जिल्ला अदालतले उसलाई पूर्वपक्षलाई थुनामा हालिदियो, फैसला भएको थिएन, पूर्वपक्षलाई थुनामा हालिदियो।
ए
हालेपछि ऊ माथि उसमा गयो, के भन्छ, सर्वोच्चमा गयो। उसलाई सर्वोच्चले धरोटीमा छोडिदियो र सर्वोच्चले धरोटीमा छोड्ने बेन्चमा चाहिँ हाम्रो उहाँ झा उपराष्ट्रपतिजी हो, उहाँले त्यसको के त्यो बेन्च उहाँले नै हेरिराख्नु भएको थियो होइन।
परमानन्द झा।
त्यो भएपछि के भयो भनेपछि जब फैसला बाहिर आयो, बाहिर आएपछि सबभन्दा बढी यसको विरोध बारबाट भयो कि, मलाई स्टिल याद छ, नेपाल बारबाट भएको एकदम विरोध हो, बारबाट एकदमै बारबाट विरोध भयो।
नेपाल बारबाट।
किनकि सर्टन प्राविधिक कुरा त हामीलाई पनि थाहा हुन्छ, तर त्यो प्राविधिक कुराको डेप्थ हामीलाई थाहा हुँदैन नि त, किनकि हामी हाम्रो ब्याकग्राउन्ड भनेको कानुन ब्याकग्राउन्ड होइन। बारका साथीहरू पनि भेट भएर त्यो इस्यु फेरि हामीले पनि बाहिर लिएर के अरूले पनि सोध्ने भयो नि हामीहरूलाई अरूले पनि सोध्ने भए। सोधेपछि के भयो भनेपछि बारले त्यो इस्यु चर्कायो एकदमै, र विभिन्न उसमा मिडियामा पनि एकदम चर्को भयो कि इस्यु। यो चर्को भएपछि उहाँलाई डिमोसन गरेर विराटनगर पठाइयो। उहाँलाई पूर्ण आवेदन अदालत विराटनगर छ नि, विराटनगर पठाइयो उहाँलाई, झारियो उहाँलाई होइन, पठाइयो।
सर्वोच्चबाट पुनरावेदनमा जारी हो।
पठाएपछि के भयो, विराटनगरमा पनि बारले विरोध गर्यो उहाँको, उहाँले छिर्न दिएन पूर्ण आवेदन अदालतमा बारले छिर्न नदिएपछि उहाँ काठमाडौँ आउनुभयो। काठमाडौँ आएपछि उहाँले राजीनामा दिनुभयो। राजीनामा दिएपछि
त्यस पछाडि उपेन्द्र यादवको मधेसी जनअधिकार फोरमले उपराष्ट्रपतिको योग्य उम्मेदवार उनैलाई देख्यो।
उहाँ उपराष्ट्रपति हुनुभयो। मान्छेको एउटा भाग्य हुन्छ कि लेखेको, हामीहरू भन्छौँ नि हरेकको कुरा लेखेको हुन्छ भन्छौँ नि, उहाँको झन् उपराष्ट्रपति हुने लेखेको रहेछ होइन। धेरै इन्सिडेन्टहरू छन् यस्ता। त्यो बेलाको इस्यु के थियो भनेपछि त्यो धरतीमा छोड्न नमिल्ने आधार छ भनेर बारको जुन तपाईँको जुन बारको जुन एकदमै चर्को विरोध थियो।
अदालतबाट पनि बदनियतपूर्ण फैसला भयो भनेदेखि त्यसलाई जनसाधारणमा पुर्याउनको लागि त्यो भूमिका प्रहरीले खेल्ने गरेको छ
एउटा पुलिसको हुन्छ जस्तै, किनकि मलाई याद छ तपाईँको, म दुईवटा घटनामा जोडेको छु कि अदालतको, एउटा यो भयो, एउटा तपाईँलाई याद होला रबिन्सन काण्ड, त्यो बेला पनि म लागु सघाउँछु छु कि रबिन्सन काण्डमा पनि हामीहरू आयौँ। यसमा के हुन्छ भनेपछि मुद्दा तपाईँले चलाएपछि मुद्दाको बेस के हो, बेस तपाईँलाई थाहा हुन्छ कि तपाईँलाई थाहा हुन्छ नि त, किनकि अनुसन्धान हामीले गरेका छौँ।
प्रहरीलाई।
जस्तै बारले पनि सोद्धाखेरि हामीलाई सोध्ने त हो उनीहरूले, या उनीहरूले गएर तपाईँको मिसेल हेर्ने हो, मिसेल हेर्नुभन्दा बरु हामीलाई सोद्धा सजिलो हुन्छ उनीहरूले होइन। त्यसले गर्दा एउटा त्यो भयो। र अर्को के हुन्छ भनेपछि जनताको सरोकार भनेको त मिडियाले दिने हो। फेरि मैले मात्रै बोल्यो भने कसले सुन्छ भन्नुहोस् त कम्पाउन्डमा? तपाईँले लिएर गएर काहीँ लेखिदियो भने या तपाईँले अहिले टेलिकास्ट गरिदियो भने के हुन्छ भनेपछि पब्लिकमा पुग्ने हो नि त यो कुरा। हामीले थाहा पाएको सूचना मिडियाले दिने एउटा कुरा भयो। अर्को कुरा के हुन्छ भनेपछि आफूले गरेका अनुसन्धानमा यदि काहीँबाट तपाईँको कानुन बर्खिलाफ भयो होइन, र नियत खराब भएर तपाईँको अनुसन्धानलाई काहीँ बिगारिदियो भने तपाईँले काहीँ न काहीँ चित्त दुख्छ क्या त्यो कुरा। भित्र भएका बेतिथि या त्यहाँ भएका बदमासी हामीहरू के गर्छौँ भनेपछि थाहा नहुने गरी मिडियाले दिने काम चाहिँ गरिन्थ्यो र हामीले गरेकै हो त्यो बेला पनि। मिडियाले त्यो कुरा उचाल्यो, मिडियाले फेरि बारले पनि आन्दोलन गरिरहेछ, उता मिडियाले पनि लेखिरहेछ। त्यो हुनसाथ के हुन्छ भने दबाब त एक किसिमको हुन्छ नि त। त्यो दबाब तपाईँको गभर्मेन्ट पनि दबाबमा आउँछ, त्यो गभर्मेन्टले पनि सोध्छ यहाँ बदमासी भएको हो कि होइन, बदमासी भएको देखिहाल्छ त्यहाँ
परमानन्द झा सर्वोच्च अदालतको न्यायाधीश, त्यो तहको बदनियतपूर्ण शङ्कास्पद तवरको जुन आदेश फैसला गरे त्यसबाट उनी दण्डित पनि भए र विराटनगर पुनरावेदन अदालतमा घटुवा भएर जानु पर्यो। त्यहाँ उनलाई प्रवेशै गर्न दिएन बारले। फेरि आए उनी र उनले राजीनामा दिएर जानु पर्यो। भनेको मतलब उनको त अपराध कसुर बदनियत त्यहाँ प्रमाणितै भयो नि होइन?
हो।
तर उनले राजीनामा दिए पछाडि नै उनी सम्पूर्ण अपराधबाट सजायबाट मुक्ति पाए है।
त्यही भयो। हाम्रो एउटा चलन के छ भनेपछि वे आउट दिने चलन छ कि राजीनामा दिएपछि सक्यो।
तपाईँले के बदमासी गर्नुभयो र त्यो बदमासी छोप्नको लागि तपाईँ राजीनामा दिँदै हुनुहुन्छ भनेपछि तपाईँमाथि कारवाही त हुनु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त। अब त्यो कारवाही नगर्दाखेरि के हुन्छ भनेपछि भोलिको त्यो नजिर जस्तै बस्छ के, त्यही सुविधा अरूले पनि लिन्छन् के। दण्डहीनतालाई प्रश्रय दिने त यस्तै कुराहरू हो नि त। तपाईँले के बदमासी गर्नुभयो, तपाईँले कारवाहीको कुराहरू हुन थालेपछि तपाईँले कहीँबाट सोर्स लाउनुभयो, बरु म राजीनामा दिन्छु, कारवाही नभइदिए हुन्थ्यो, हुन्छ नि। धेरै धेरै यस्ता घटनाहरू तपाईँले राजीनामा दिनुहुन्छ, तपाईँले के पनि हुँदैन।
सर, यो रबिन्सन काण्ड तपाईँले त आफ्नै आँखाले सबै घटनाक्रमहरूलाई निहाल्ने अवसर पाउनुभयो नि अनुसन्धान अधिकारी रहेर काम गर्दाखेरि, यो अलि रोचक छ भन्ने गरिन्छ फैसलाका विधि तौर तरिका पनि। यो अलिकति यो घटनाको पृष्ठभूमिबाट चर्चा गरिदिनुहोस्। यो
यो मलाई लाग्छ न्यायिक इतिहासमा ठुलो तरङ्ग ल्याएको घटना रबिन्सन काण्ड हो कि। त्यो बेलामा हामीहरूको अफिस बानेश्वरमा थियो, हुन त दिलबहादुर गुरुङको पाला पनि हाम्रो बानेश्वरमै थियो अफिस, होइन, लागु औषध ब्युरो बानेश्वरमा थियो।
लागु औषधको।
के भयो भनेपछि गोर्डन विलियम रबिन्सन भन्ने एकजना अस्ट्रेलियन नागरिक एयरपोर्टमा समातिए कि। यसको कथा अलि लामो छ, तर म तपाईँलाई छोटोमा सुनाइदिन्छु, बहुत इन्ट्रेस्टिङ छ यो। उनी एयरपोर्टमा समातिए, एयरपोर्टमा समातिएपछि उनीसँग 1 किलो हेरोइन फेला पर्यो। हामीले कागजहरू बनायौँ, लिएर आयौँ। लिएर आएर मुद्दा सुरु भयो। मुद्दा सुरु भएपछि मलाई याद छ त्यसको वकिलहरू विदेशबाट आएका थिए कि, एकजना वकिल बम्बेबाट आएको थियो र अर्को वकिल पनि पाकिस्तान हो कता विदेशबाट वकिलहरू आएका थिए, उसका बाहिरबाट आएको थिए।
ए अँ
र त्यसबाट के थाहा भयो भने चाहिँ बुझ्दै जाने सिलसिलामा यो मान्छे सानो मान्छे होइन, यो ठुलै मान्छे हो जस्तो त्यो बेला लागेको थियो। र त्यो कुरा हामीले यो कति ठुलो हो त्यो हामीलाई थाहा थिएन कि, यसो वेट थाहा थिएन, होइन। जिल्ला अदालतले यसलाई फैसला गरिदियो, यसलाई कति 15 वर्ष कैद कति के के भएको छ, होइन। तर सर्वोच्च पुनरावलोकन गर्दाखेरि सर्वोच्चले के गरिदियो भनेपछि त्यो बेला दुईजना न्यायाधीशहरू हुनुहुन्थ्यो, एकजना हाम्रो के सिंह हुनुहुन्थ्यो, एकजना के वर्मा हुनुहुन्थ्यो कि, त्यो बेलाको न्यायाधीश दुईजना हुनुहुन्थ्यो। उहाँले के फैसला गरिदिनु भयो भनेपछि हेरोइन बरामद त बरामद भयो, तर दाहिने खुट्टामा बाँधेको थियो कि त्यो दाहिने खुट्टामा बाँधेको थियो कि बायाँ खुट्टामा बाँधेको थियो, त्यो निर्क्योल नभएकोले त्यसैको आधारमा उहाँले छोडिदिनु भयो कि, किनकि निर्दोषी गरिदियो उहाँलाई।
निर्दोषै।
किनकि यदि व्यक्तिको जिउमा फेला परेको छ भनेपछि तपाईँको दाहिने खुट्टामा फेला पर्नु या बायाँ खुट्टामा फेला पर्नु त्यसले तात्विक असर गर्दैन कि, किनकि तपाईँको जिउमा फेला पर्यो नि हो, त्यसले इन्भेस्टिगेसनका प्यारामिटरहरू के चेन्ज गर्न सक्ला, तर तपाईँको जिउमा फेला परेन भनेर तपाईँले सफाइ पाउनुहुन्न कि। तपाईँले पेटमा बरामद भएको हो कि तपाईँको ढाडमा बरामद भएको त्यसले मतलब राख्दैन कि। बाहिर निस्कियो होइन, बाहिर निस्किएपछि के भयो भनेपछि उसलाई यहाँबाट इन्डिया भगाइयो, इन्डिया भगाएर उसलाई इन्डियाबाट त्यो मान्छे इन्डोनेसिया गयो। जब त्यो दिन घटना मलाई त्यो दिन के याद छ भनेपछि म त्यो दिन जुन दिन फैसला भयो मलाई फैसला भएको थाहा थिएन, सर्वोच्चको फैसला। म त्यो दिन अफिसमा बसिरहेको थिएँ र त्यो दिन अलि लेटमा अफिसमा बसेको थिएँ, कुनै किन हो मलाई याद छैन, करिब करिब 7 बजीतिर कुरा होला होइन। के भयो भनेपछि दुईजना कुन कुन मिडियाको त्यो पनि मलाई याद छैन, दुईजना मिडियाको भाइहरू आउनुभयो। उहाँहरू आएर मलाई के भन्नुभयो भने सर रबिन्सनको फैसला भयो, सरलाई के थाहा छ भनेपछि म त छक्क परेँ होइन। त्यो पछि तुरन्त फोन गरेँ, एक दुई ठाउँ बुझेको त फैसला भएको रहेछ। त्यो भएपछि हामीले के गर्यौँ भने चाहिँ आफूलाई थाहा भएको डिटेल इन्फर्मेसन दियौँ। दिनसाथ के भयो भनेपछि भोलिको दिन त्यो ब्यानर न्युजमा आयो कि, त्यसले तपाईँको तहल्का मचाइदियो।
ए अँ
दुईवटा मेन स्ट्रिम मिडियाहरू त्यो बेला चलेका मिडियाहरू हुन् कि त्यो बेला, हामीले भनेको पनि होइन, उहाँहरूले यो अदालतको रिपोर्टिङ गर्नेहरू हुन्छ नि, किनकि अदालतभित्र पनि त के हुन्छ सबैले तपाईँको चित्त बुझाएको हुँदैनन् कि फैसलाहरूमा, कसैले छुच्छ दियो यो गलत भएको छ भनेर अदालतबाटै दिएको उनीहरूलाई, हामीले सोधे पनि उनीहरूले भने त्यही अदालतबाटै त्यो इजलासमा भएको उहाँले भन्नुभएको सर यो गलत फैसला भएको छ भन्नुभयो भनेर भनेपछि उनीहरू दौडेर आएको रहेछ हामीलाई बुझ्न। त्यो पछि उनीहरूले हाम्रा पठाइदिए कि, हाम्रा आएपछि तपाईँको अर्को दिन त बवाल भइहाल्यो। त्यो भएपछि त मिडियाको त ओहिरो हाम्रो अफिसमा लागु औषधमा होइन, मिडियाको अब ओहिरो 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 हुन थालेपछि के भयो भनेपछि मिडिया त त्यो बाहेक न्युजै छैन केही दिन त के, त्यहाँ टिभीमा पनि त्यही न्युज छ, मिडिया पनि त्यही न्युज छ होइन, हाम्रो यहाँ भिड छ। र यो दबाव यस्तो दबाव भयो कि सर्वोच्च अदालतले एउटा समिति गठन गरेको त्यो बेला। हाम्रो पति प्रधान न्यायाधीशमा रिटायर हुनु नि हाम्रो रायमाझी श्रीमान, उहाँको उसमा समिति पनि बन्यो, मलाई पनि बोलाउनु भएको थियो उहाँले त्यो बुझ्नको लागि म पनि गएँ, उहाँले कुरा पनि गर्नुभयो, चिया पनि खुवाउनु भयो, पछि म आएँ पनि होइन। र के भयो भनेपछि अल्टिमेटली, अब यसको लामो कुरा किन गर्ने, अल्टिमेटली के भयो भनेपछि दुईटाले राजीनामा दिनुभयो, दुईटै न्यायाधीशले, किनकि त्यो फैसला पनि उल्टियो, फैसला पनि उल्टिने काम भयो,
दुईटै न्यायाधीशले फैसला सर्वोच्चकोमा पुनरावेदन के अरे पुनरावलोकनमा गयो।
पुनरावलोकनमा पनि गयो, त्यो उहाँले राजीनामा पनि दिनुभयो, फैसला पनि पुनरावलोकन भयो र जुन जिल्ला अदालतले गरेको फैसला थियो त्यही फैसला सदर भयो। र रमाइलो कुरा के भयो भनेपछि अलि समयपछि म त्यहाँ लागुसम्म हुँदै के खबर आयो भनेपछि मलाई अस्ट्रेलियन पुलिसका साथीहरूले कल गरेपछि होइन, किनकि अब हामीले त कम्युनिकेट गरिरहेको छौँ नि त, के खबर गर्यो भनेपछि हेमन्त हेर त त्यो रबिन्सन त हाम्रो अस्ट्रेलियन नागरिक रहन्छ नि भन्ने कुरा गरे कि रहन्छ, त्यो के रहेछ।
होइन रहेछ।
पछि मैले उनीहरूले भनेपछि मैले फेरि यो न्युजिल्यान्डको पुलिसमा कुरा गरेँ, त्यो त न्युजिल्यान्डको नागरिक हो भने कि मलाई के रहेछ त्यो भनेपछि न्युजिल्यान्डको के त्यो मऱ्यो, मरेपछि जब उसको डेन्टल रेकर्डहरू हेरेँ नि त अस्ट्रेलियामा डेन्टल रेकर्ड म्याच गरेन कि, डेन्टल रेकर्ड त तपाईँको न्युजिल्यान्डको केभिन जोन्स माइल्स भन्ने मान्छेसँग डेन्टल रेकर्ड मिल्यो कि, केभिन जोन्स माइल्स, यो त रबिन्सन रहन्छ। यो के भएको रहेछ भनेपछि केभिन जोन्स माइल्स भन्ने व्यक्ति, केभिन जोन्स माइल्स हो, माइल्स माइल्स हो होइन, त्यो व्यक्ति के रहेछ भनेपछि न्युजिल्यान्डको ठुलो हेरोइनको तस्कर रहेछ कि, र त्यसले त्यहाँ हेरोइनको तस्करी गरेर हेरोइनको बाढी लिएर आएपछि न्युजिल्यान्डको पुलिसहरू जम्मै त्यो पछि लागेको रहेछन् कि, त्यो मान्छे अन्डरग्राउन्ड भएको रहेछ। अन्डरग्राउन्ड भएर एकैचोटि अस्ट्रेलिया गयो, अस्ट्रेलिया गएर मरेको मान्छेको आइडेन्टिटी चोरेर रहेछ यसले कि, जो रबिन्सन भनेको मान्छे मरिसकेको रहेछ, गोर्डन विलियम्स रबिन्सन मरिसकेको मान्छे रहेछ कि, त्यसको आइडेन्टिटी चोरेको रहेछ यसले। त्यसले गर्दा के भयो भनेपछि पछि त्यो मान्छे मऱ्यो पनि, मरेपछि रमाइलो के भयो भनेपछि रबिन्सन रबिन्सन रहन्छ, रबिन्सन त के भन्छ अस्ट्रेलियन नागरिक होइन कि न्युजिल्यान्डको नागरिक केभिन जोन माइल रहेछ भन्ने कुरा थाहा भयो। र त्यो पनि फेरि ठुलो अन्तर्राष्ट्रिय स्तरको त ठुलो तस्कर रहेछ क्या, त्यो कुरा तस्कर रहेछ।
ए अँ,
र जुन हाम्रो मेरो मनमा जुन थियो नि त, यो मान्छेले 1 किलो हेरोइन बोक्ने तहको मान्छे होइन भन्ने जुन मनमा लागिरहेको थियो नि, जब त्यो मऱ्यो त्यसको डिटेल थाहा भएपछि त्यो पछि थाहा भयो कि यो त धेरै ठुलो तस्कर रहेछ क्या त्यो त
त्यो न्युजिल्यान्डको मान्छे अस्ट्रेलियाको आइडेन्टिटी लियो रबिन्सन नामको, नाम चाहिँ अर्कै रहेछ त्यो।
न्युजिल्यान्ड हो। हो,
अनि कसरी पत्ता लाग्यो त सर त्यो चाहिँ?
दाँतले, डेन्टल रेकर्डले। यो के हुन्छ भनेपछि हाम्रो यहाँ यो फिङ्गर प्रिन्टको रेकर्ड मात्र राख्छ होइन, विदेशतिर के हुन्छ आँखा रेटिनाको डेन्टल रेकर्ड पनि राख्छ कि, तर रेटिनाहरू के हुन्छ भनेपछि अब तपाईँ हामीहरू मरेपछि त आँखा रन्न, हामीहरू मरेपछि तपाईँको यो फिङ्गर प्रिन्ट पनि रन्न, तर डेन्टल रेकर्डहरू रहन्छ कि, दाँतको रेकर्डहरू रहन्छ नि त।
अँ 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 ए अँ
किनकि यस्तै घटनामा लाग्छ हुँदाखेरि यो हामीले याकुजाका समातेका थियौँ कि, 3जना याकुजाका मान्छेहरू समातेका थियौँ होइन, तर जब हामीले तिनको रेकर्ड पठायौँ त्यो रेकर्ड म्याच गरेन कि तिनीहरूको। त्योपछि हामीसँग फेरि डेन्टल रेकर्ड मागे, डेन्टल रेकर्ड मागेको त त्यसमध्ये जुन याकुजाको मेन मान्छे थियो नि, 3जना मध्ये जुन नेता थियो नि, त्यो नेता त अर्कै मान्छे रहेछ कि, त्यसले पनि त्यहाँ मरेको मान्छेको रेकर्ड चोरेको रहेछ कि, त्यो डेन्टल रेकर्डले थाहा भयो कि। त्यो फोटो चाहिँ आफ्नै हुन्छ तर जम्मै आइडीहरू सबै डिटेल चाहिँ उसको चोर्ने कि, पासपोर्ट उसैबाट बन्यो।
कसरी प्रयोग गरेको हुँदो रहेछ? अँ
किनकि हामीसँग यो याकुजाको पनि इनागावा काईको एउटा तपाईँको जुन राम्रो स्तरको जुन नेता थियो नि, राम्रो स्तरको तपाईँको टिम लिडर, त्यसको पनि सेम हो, त्यसको पनि हाम्रो डेन्टल रेकर्डले गर्यो जापानिज उसको याकुजाको। अर्को चाहिँ यो रबिन्सनको पनि डेन्टलले थाहा भएको।
सर अनि त्यसो भए सर्वोच्च अदालतको नेपालको फैसलाबाट ऊ मुक्ति पाएर गयो। बदनियत पूर्ण जुन न्यायाधीशहरूले फैसला गरे ऊ त इन्डिया हुँदै पुग्यो। अनि त्यस पछाडि सर्वोच्चमै पुनरावलोकनमा गयो नि मुद्दा, अनि फेरि उसलाई दोषी अपराधी नै करार गर्यो, फैसला भयो। अनि त्यो पक्राउ गर्नुपर्ने अवस्थामा सक्यो त त्यसलाई?
हामीले सकेनौँ, फेरि हामीले लिएर आउनु सकेनौँ, त्यो बेला हामीले सकेनौँ।
कहाँ कहाँ हरायो त त्यो मान्छे?
होइन, त्यो मान्छे हरायो, त्यो मान्छे मरेपछि मात्रै थाहा भयो कि हामीहरूलाई, किनकि अस्ट्रेलियन पुलिस जब त्यो मान्छे मरेर जब सद्गतको कुराहरू आयो नि त, सद्गतको कुराहरू आउँछ, त्योपछि राज्यबाट पाउनुपर्ने बेनिफिट, किनकि उसले त फेरि बालीमा बस्ने लुकेर बसेको, बालीमा पनि फेरि इन्डोनेसियन केटी बिहा गरेको थियो नि त्यसले त। अब त्यो भएपछि के हुन्छ, परिवारले अस्ट्रेलियाको बेनिफिटको कुराहरू आउँछ, परिवारले फेरि त्यहाँको नागरिकता कुराहरू आउँछ, लगायत दुनियाँ बेनिफिटहरू जोडिन्छ नि। जब बेनिफिटको कुराहरू आएर जब जम्मै कुराहरू बाहिर आयो नि, त्यो आएपछि थाहा भयो नि त हामीहरूलाई। त्यो हुनसाथ के भयो, उनीहरूले तुरन्त खबर गरे तिमीहरूको रबिन्सन त रबिन्सन होइन नि त।
ए मरिसकेपछि मात्रै थाहा पायो।
मरेपछि थाहा भयो उनीहरूले, मरेपछि थाहा भएको फेरि हामीहरूलाई त मरेपछि थाहा के भयो भने अस्ट्रेलियन पुलिसलाई यो अस्ट्रेलियन होइन न्युजिल्यान्डको भन्ने थाहा भयो कि। त्यो भएपछि न्युजिल्यान्डको पनि त्यो अपराधीको बारेमा बुझ्नलाई फेरि मैले न्युजिल्यान्डको पुलिससँग कुरा गर्नु पऱ्यो कि उसले चाहिँ केभिन जोन्स माइल भनेको यो स्तरको नेता अपराधी हो भन्ने थाहा भयो।
अनि इन्डोनेसियामा गएर उनी लुकेर बसे, त्यहाँको सर प्रहरीले चाहिँ थाहा पाएन।
धेरै ऊ पनि भएन, त्यो अलि पछि मरि पनि हालेको, धेरै लामो पनि बाँचेन त्यो मान्छे फेरि। त्यसले गर्दा
यो जुन जस्तो इन्डिया हुँदै इन्डोनेसिया गएको भन्ने कुरा त उसको मृत्यु पछाडि मात्रै थाहा भयो नि सर, त्यसो भए?
होइन, त्यो इन्डिया गएको छ भन्ने कुरा त हामीले सुरुमा थाहा भइसकेको थियो, तर उसको पासपोर्ट हामीसँग थियो नि त, पासपोर्ट पनि हामी यही थियो पासपोर्ट। उसले त भगाइयो कि,
ए
किनकि अदालतले छोड्न साथ के हो भने चाहिँ उसलाई यहाँबाट भगाइयो कि, तुरन्त भगाइयो।
पासपोर्ट त प्रहरीसँगै थियो, मिसिलमै थियो।
पासपोर्ट त यहीँ मिसिलमा थियो नि त उसको, ऊ त मिसिलबाट पनि के नलिने गरी भगाइयो उसलाई, यहाँबाट भगाइयो। भगाएर इन्डियामा के हुन्छ, यस्ता अपराधीहरूलाई सजिलो हुन्छ कि उनीहरूका त टिमै हुन्छ नि त, उनको त तपाईँको नेटवर्क हुन्छ, उनीहरूले त्यहाँ उसको डकुमेन्ट तयार गरे होला, उनीहरूले त्यहाँ मिलायो होला होइन, सबै गरेर उसलाई। त्यसले गर्दा यी दुईवटा हामीसँग यो तपाईँको डेन्टल रेकर्डका सर्वोच्चका जोडेका दुईवटा घटनाहरू भयो होइन, रबिन्सन र तपाईँको दिलबहादुरको भयो, र अर्को जुन मैले तपाईँलाई डेन्टल रेकर्डको इक्जाम्पल दिएँ नि, डेन्टल रेकर्डको पनि धेरै थाहा छैन कि डेन्टल रेकर्डबाट पनि इन्भेस्टिगेसन्सहरू भएका छन्।
रबिन्सन र त्यो दिलबहादुर गुरुङ
जुन मैले एउटा तपाईँको रबिन्सनको कुरा गरेँ, अर्को तपाईँले मैले याकुजाको जुन छ, याकुजामा पनि इनागावा काई भन्ने जुन ग्रुप छ नि याकुजाको, त्यो जापानको तेस्रो नम्बरको ठुलो ग्रुप हो कि त्यो याकुजाको, त्यसको मेम्बरको पनि डेन्टल रेकर्डबाटै भएको हो। नेपालमा रेकर्ड चलन छैन, नेपालमा छैन, चलनै छैन।
डेन्टल रेकर्ड
अब फिङ्गर प्रिन्टको पनि बिस्तारै गइरहेछ, फिङ्गर प्रिन्ट पनि अब भोलि दिन कसरी थाहा होला त्यो आफ्नो ठाउँमा छ होइन। किनकि हाम्रो के छ भने चाहिँ हरेक कुरा रेकर्ड चाहिँ राखिदिने चलन छ, रेकर्ड मात्र राख्नु ठुलो कुरा होइन कि, किनकि भोलि त रेकर्ड खोज्नु ठुलो कुरा हो। फिङ्गर प्रिन्ट तपाईँको हरेक ठाउँमा छ, के भन्छ नागरिकतामा पनि छ, तपाईँको लाइसेन्समा पनि छ, तपाईँको एयरपोर्टमा पनि छ, तपाईँको हरेक ठाउँमा छ नि। तर त्यो लिनु ठुलो कुरा होइन, तर म्याच गर्नु ठुलो कुरा हो कि। भोलि दिन तपाईँ या म कुनै अपराधीको उसमा इन्भल्भ भयो भने त्यसलाई कति छिटो म्याच गर्ने र यो मान्छे को हो पत्ता लगाउने, त्यो इम्पोर्टेन्ट कुरा हो कि। रेकर्ड राख्ने चलन छ, तर त्यो रेकर्ड तपाईँको कतिको प्र्याक्टिकल छ, कतिको तपाईँको हाम्रो आवश्यकता परे हो, आवश्यकता पर्दाखेरि तपाईँलाई त्यसले सहयोग गर्छ, त्यो इम्पोर्टेन्ट हो कि।
आवश्यक पर्दाखेरि कम्पेयर गरेर हेर्न पाइन्छ सकिन्छ भन्ने।
हाम्रो यहाँ करोडौँ अर्बौँ रुपियाँ खर्च भएको छ यसमा, तर त्यति सहज छैन कि ती कुराहरू।
सर, हिजोसम्म राजनीतिज्ञले देश खाए बर्बाद गरे भन्ने एउटा युवाहरूको तब्का थियो, अनि त्यो युवाहरूको तब्का पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमा गोलबन्द भएर सरकारमा प्रवेश गर्यो र अर्को युवाहरूको प्रतिनिधित्व गर्ने गरेको भनिएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चाहिँ त्यो बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गर्नलाई स्थानीयहरूले अवरोध गरे भन्ने आक्रोश व्यक्त गर्दै केही ट्रक चाहिँ केही राजनीतिज्ञहरूको पार्टी कार्यालय अगाडि खन्याउन भनेर ल्याउँदै गर्दाखेरि प्रहरीले नियन्त्रणमा लियो अरे ड्राइभर सहित भन्ने हल्ला सुनिएको थियो। त्यस पछाडि उनले फेरि हिजो हुनुपर्छ उनले फेसबुक स्ट्याटस लेख्दै ती पक्राउ परेका हाम्रा ड्राइभरहरूलाई छोडेर सरकारले राम्रो गरेको छ भनेर फेरि उनले खुसी पनि व्यक्त गरे। मैले भन्ने यो बालेन्द्र शाहले एक तहको त्यो निराशा व्यक्त गर्ने या आक्रोश व्यक्त गर्ने शैलीप्रति यहाँ के भन्नु?
फेरि एकतिर के छ भनेपछि उहाँले राम्रो गर्नुभएको छ कि डिसिप्लिनको कुराहरू गरौँ न हामीहरू, डिसिप्लिनको कुराहरू होला, नक्सा पासको कुराहरू होला। योभन्दा पहिला तपाईँको घर बनाइसकेपछि जुन फाइनलको जुन पेपरहरू लिन्छ नि, त्यो पनि लिन गाह्रो थियो कि। कुनै व्यक्तिको के हुन्छ भनेपछि नक्सा तपाईँले पास गर्नुभयो, तर सर्टन तपाईँले के बनाउनु भयो, थप बनाउनु भयो, तर त्यो नगरपालिकाको मापदण्डलाई पहिला तपाईँले गएर त्यो पास गर्नु पनि त्यति सजिलो थिएन। अहिले के सुनिन्छ भनेपछि यदि मापदण्डभित्र छ भनेपछि अहिले नगरपालिकामा गयो भने ती जम्मै कुराहरू पास हुन्छ र नगरपालिकामा गएपछि तपाईँको सर्भिस डेलिभरी पनि राम्रो छ भन्ने कुराहरू हामीले सुनेका छौँ र वडामा पनि त्यो कुराहरू देखिन्छ।
घुस खाने प्रवृत्तिमा केही घटौती भएको छ।
त्यो धेरै धेरै हो तपाईँको सजिलो सर्भिस डेलिभरीहरूका नगरपालिकाभित्र सजिलो चाहिँ एउटा कुरा त्यो भयो। तर मैले कम्युनिकेसनको कुरा गरेँ कि कम्युनिकेसन ग्याप चाहिँ राखिदिनु हुन्न, किनकि उहाँमा मैले के देखिरहेको छु भनेपछि अब त्यो दम्ब हो कि के हो, दबाब दिन्छन् भन्ने डर हो कि के हो, मैले बुझ्न सकिरहेको छैन। तर जुन उहाँ कम्युनिकेसन नगर्ने, यो कम्युनिकेसन नगर्दाखेरि यसले के हुन्छ भनेपछि यसले सहजता ल्याउँदैन। पुलिसमा हामीहरू हुँदाखेरि मलाई याद छ कि किनकि हामीले सब बढीभन्दा बढी कम्युनिकेट गर्न किन खोज्छौँ भनेपछि कम्युनिकेट गरेपछि हरेक कुरा उनीहरूले भनेको मान्नुपर्छ भन्ने हुँदैन नि त। यदि तपाईँले कम्युनिकेट गर्नु भएन भनेपछि ती व्यक्तिले तपाईँको विरोध बाहिर गएर गर्छन् कि, तिनीहरूले अर्को प्लेटफर्म खोज्छन् कि तिनीहरूले। किनकि त्यो बेला हामीले भनेको याद होला तपाईँलाई, जुन महेन्द्रनगरको जुन घटनाहरू भयो नि, पुलिसले काहीँ न काहीँ कम्युनिकेसन प्रब्लम आउन साथ के भयो भनेपछि ती व्यक्तिहरू त्यो हुलमा गएर कुरा गर्न थाले कि।
त्यसरी
महेन्द्रनगरको त्यो जुन रेप एन्ड मर्डर केस थियो नि निर्मला काण्डमा, जुन त्यहाँ जुलुस उठ्यो, जुन पुलिसको एकदमै विरोध भयो, के भइदियो भनेपछि जुन उसका परिवारका मान्छेहरू छन् तिनले यता कुरा राख्न नपाएपछि उनीहरूले उतातिर गएर कुरा राख्न थाले कि,
निर्मल प्रहरीसँग राख्न नपाए पछाडि बाहिर गएको भनेपछि प्रहरीले पनि त्यहाँ त्यो कम्युनिकेसन ग्याप राखिदिएको कारणले गर्दा त्यो परिस्थिति भयो।
बाहिर गएर कुरा राख्छन् कि। त्यो परिस्थिति बन्छ कि बन्छ त्यस्ता परिस्थिति। यदि तपाईँले कम्युनिकेसन यदि कम्युनिकेट गर्ने ठाउँ राखिदिनु भएन भनेपछि त्यस्ता अराजक ग्रुपहरू या यस्ता हुन्छन् जो विरोधी ग्रुपहरू अराजक जसले न्यु खोजिरहेको हुन्छ नि, के भन्छ अवसरको प्रयोग गर्न खोज्ने जुन ग्रुपहरू हुन्छन् तिनको ट्र्यापमा पर्छन् कि यस्ता मान्छेहरू।
या अवसरको रूपमा प्रयोग गर्न चाहन्छ।
त्यसले गर्दा के हुन्छ, यो कुरा चाहिँ ध्यान दिनुपर्छ। हामीले पनि मन पराएको होला, किनकि नयाँ अनुहार देख्यो नि, ती हाम्रा पनि प्रतिनिधि होलान्, हामीले पनि भोट दिएको होला, एउटा कुरा त्यो छुट्टै कुरा हो कि। तर एउटा के हुन्छ भनेपछि जब तपाईँ पदमा आइसकेपछि तपाईँले काम कारवाही गर्ने सिलसिलामा तपाईँले ठिक छ आफ्नो डिसिसन लिनुहोस्, आफू बोल्डली डिसिसन गर्नुहोस्, एउटा कुरा भयो। तर सँगसँगै तपाईँले कोअर्डिनेसनको पनि तपाईँलाई आवश्यकता पर्छ कि, किनकि काठमाडौँ महानगरपालिका मात्रै एउटै नगरपालिका होइन नि त, यहाँ त 7-8 वटा नगरपालिकाहरू छन्, त्यो बिचमा तपाईँलाई कोअर्डिनेसन गर्नुपर्ने हुन्छ होइन। र सँगसँगै तपाईँ के छ भने विभिन्न मिनिस्ट्रीहरूसँग पनि तपाईँले कोअर्डिनेसन गर्नुहुन्छ। किनकि योभन्दा पहिला पनि हामीले हेर्दाखेरि कस्तो देख्यो भनेपछि मन्त्रालयले बोलाउँदाखेरि पनि मेयर नगइदिएको घटनाहरू पनि छ नि त। किनकि एकचोटि मलाई याद छ प्रधानमन्त्रीले पनि असन्तोष व्यक्त गर्नुभएको थियो अहिलेको प्रचण्डले, किनकि भाषण प्रधानमन्त्रीको मञ्चमा उहाँलाई पनि बोलायो होला, उहाँ भाषण गर्नुभयो, हिँडिदिनु भयो कि भाषण गरेर। यो त यति केसी होइन नि त तपाईँको। त्यसले गर्दा के छ, तपाईँ निर्णय गर्नुहोस्, तपाईँले जुन आफ्नो म्यान्डेट पाउनु भएको छ म्यान्डेट गर्नुहोस्, तपाईँले जुन ऐन कानुनले जिम्मेवारी दिएको छ जिम्मेवारी गरिदिनुहोस्। तर सँगसँगै के छ भनेपछि तपाईँको कार्यक्षेत्रभन्दा बाहिर अरू नगरपालिका पनि छन्, तपाईँको नगरपालिका अरू नगरपालिका पनि सँग पनि तपाईँको डिपेन्डेन्सी छ, तपाईँको डिपेन्डेन्सी तपाईँको मन्त्रालयसँग पनि छ, तपाईँको डिपेन्डेन्सी तपाईँको सरकार प्रमुखसँग पनि छ भनेपछि त्यहाँ पनि तपाईँले कोअर्डिनेसनमा तपाईँले कुनै न कुनै रूप त देखाउनु पऱ्यो नि त आफ्नो, त्यहाँ पनि तपाईँको उपस्थिति देखाउनु पऱ्यो। र तपाईँको अरूलाई रेस्पेक्टको कुराहरू हुन्छ, अरूसँगलाई तपाईँ जस्तै तपाईँले आफू इज्जत खोज्नुहुन्छ भनेपछि तपाईँले अरूलाई पनि इज्जत गर्नु पऱ्यो नि त। त्यसले गर्दा के छ भने यो कहीँ न कहीँ यो एरियामा मैले समस्या देखिरहेको छु, मैले सुधार चाहिँ गर्नुपर्छ भन्छु म। मन्त्रालय बोलाउँदाखेरि नगइदिने, पिएमको प्लेटफर्ममा बोलाउँदाखेरि तपाईँको उठेर हिँडिदिने, यो भनेको तपाईँको यो एटिकेसी मानिँदैन कि यो कुराहरूलाई।
यो राजनीतिक व्यावसायिकता यो व्यवहार भएन,
यो व्यवहार होइन, यो राजनीतिक व्यवहार होइन। किनकि तपाईँले काम गर्ने भनेको तपाईँलाई ऐन कानुनले तपाईँले जिम्मेवारी दिएको छ, उहाँले ऐन कानुनलाई फ्रेम गरेर फ्रेमभित्र बसेर काम गरिराख्नु भएको छ, त्यो राम्रो हो, त्यो राम्रो हो।
स्वतन्त्र गर्न सकियो
तर के हुन्छ भनेपछि तपाईँलाई सहयोग चाहिन्छ कि, जस्तै तपाईँ कुनै मन्त्रालयको मन्त्री हुनुहुन्छ भनेपछि तपाईँले जिम्मेवारी आफ्नो मन्त्रालय मात्रै हुँदैन कि, तपाईँको मन्त्रालयसँग धेरै मन्त्रालय जोडिएका हुन्छन्। किनकि समन्वयको कुराहरू आउँछन्, सुरक्षा जोडिएला, कहीँ तपाईँको बाटोको कुरा जोडिएला, कहीँ तपाईँको एयरका कुराहरू जोडिएला, धेरै कुराहरू जोडिन्छ नि त। त्यसले गर्दा के हुन्छ भनेपछि ती कुराहरूमा तपाईँले समन्वय गरिराख्नुपर्ने हुन्छ र तपाईँको त्यहाँ प्रेजेन्स चाहिँ हुनुपर्छ। त्यो उद्दण्डतामाथि टेकेर तपाईँले अर्को उद्दण्डता देखाउनु भनेको त्यसले राम्रो सन्देश चाहिँ जान्न कि एकछिनलाई चाहिँ रमाइलो होला, एकछिनलाई पब्लिकमा तपाईँको त्यो एक तहले त्यसलाई रमाइलोको रूपमा लिएला, तर के हुन्छ भनेपछि यसलाई दण्डहीनताहरू बढाउँछ कि यस्ता कुराहरूले। कुनै पनि विषयको बारेमा तपाईँले विरोध गर्नु त्यति गाह्रो हुँदैन कि। तर समस्या के हुन्छ भने जब तपाईँ जिम्मेवार तहमा पुग्नुहुन्छ नि, त्यो बेला पनि तपाईँले त्यो अभियन्तावाला जुन आफ्नो बानी छ या तपाईँको जुन जुन बानी छ नि, जुन अभियन्ता हुँदाखेरि जुन तपाईँले बोली प्रयोग गर्नुहुन्थ्यो या तपाईँले जुन बानीहरू देखाउनुहुन्थ्यो या तपाईँले जुन व्यवहार देखाउनुहुन्थ्यो, त्यसबाट तपाईँ बाहिर आउनुपर्ने हुन्छ कि।
स्वभाव।
नेपालमा त यी युवा पार्टीहरू धेरै पछि आए, तर हामीहरूले नजिकबाट हेरेको त आम आदमी पार्टी हो नि इन्डियाको। अहिले हालत हेर्नुहोस् त, उपमुख्यमन्त्री जेलमा छ, लगातार मेजर मेजर मान्छेहरू जेलमा छन् र उनीहरूको अहिले कस्तो फजियत भइरहेछ। भोलि दिन इलेक्सनमा के मान्छेहरू आउँछन्, कति आउँछन्, त्यो छुट्टै कुरा भयो। तर एउटा पढे लेखेको जमातले पनि तिनीहरूलाई एउटा पोजिटिभली लिएको थियो नि अल्टरनेटको रूपमा त्यो। तर कस्तो रहेछ भने त्यो अहिले आएर प्रुभ हो कि, किनकि अभियान चलाउनु र तपाईँको सत्ता चलाउनु फरक कुरा हो कि। अभियान भनेको एक किसिमले जान्छ, तर सत्ता चलाउनु भनेको या तपाईँको जब तपाईँ मन्त्री हुनुहुन्छ, जब तपाईँले देश चलाउनु पर्छ या तपाईँले भोलिको दिन मन्त्रालय चलाउनु पर्छ, त्यो चाहिँ इन्टायरली फरक कुरा हो कि।
बालेन्द्र शाहको अभिव्यक्ति चाहिँ काठमाडौँ महानगरपालिका या काठमाडौँ उपत्यकाभित्र उत्पादित फोहोर व्यवस्थापन चाहिँ बञ्चरे डाँडामा हुँदै आएको, त्यो आफ्नो पालिकाभन्दा बाहिर रहेको हुनाले, सङ्घीय सरकारको क्षेत्राधिकारभित्र रहेको हुनाले त्यहाँका स्थानीयहरूले फोहोर व्यवस्थापनमा अवरोध गरे। त्यो सहजीकरण सङ्घीय सरकारले गर्नुपर्ने, उसले गरिदिएन। नगरेको आक्रोश या उसलाई गर्नको लागि दबाब दिनका लागि भनेर उसले ती जुन ट्रकहरू त्यहाँ फोहोर फाल्नलाई ट्रकहरूले फोहोर फाल्न पाएनन्, त्यो ट्रक चाहिँ सिधै प्रधानमन्त्रीकै पार्टी कार्यालयमा लगेर खन्याउने गरी पठाएका थिए भन्ने कुरा आयो। यो दबावको शैली पनि एक हिसाबले स्वीकार्न पनि सकिन्छ।
होइन, म चाहिँ मान्दैन, किनकि तपाईँको घरको ढोकामा आएर कसैले थुकेछ भनेपछि तपाईँ पनि अर्को घरमा गएर थुक्ने होइन नि त।
अब नेपालको इतिहासमा यस तहको मेयर काठमाडौँ महानगरपालिकाले कहिल्यै पाएको थिएन भन्ने एउटा जुन त्यो एउटा निराशाजनक थियो स्थिति, त्यसलाई क्रमभङ्ग गर्दै बालेन्द्र शाहको उपस्थिति त भयो। केही उनले राम्रा काम एउटा निर्भीकतापूर्वक गरेको पनि देखियो, तर उनको राजनीतिक एउटा अपरिपक्वता, समन्वयात्मक क्षमतामा अत्यन्तै तल्लो स्तरको अवस्था र राज्यकै अन्य निकाय अधिकारी पदाधिकारीहरूलाई चाहिँ तल्लो तहको मान्छे भनेर एउटा आफू सर्वोपरि अन्य चाहिँ केही पनि होइनन् भन्ने एउटा अहमता, यसले त फेरि तपाईँको एकातर्फ आशा जगायो भनेदेखि अर्कोतर्फ चाहिँ एउटा बड्खालोमा हाल्ने स्थिति, जसरी जेलेन्स्कीले युक्रेनमा गरे भनेर निराशा व्यक्त गरिन्छ नि, युद्धको परिस्थिति निर्माण गरे भने जस्तो बालेन्द्र शाहमा त्यो पनि अलिकति निराशाजनक स्थिति चाहिँ देखियो। कतै व्यथिति छ देशमा, इतिहास सम्झिने हो भने पनि वर्तमानलाई खोतल्ने हो भने पनि दुईटालाई पर्गेलेर एउटा विश्लेषण गर्ने हो भने पनि भविष्य पनि लगभग त्यस्तै घिनलाग्दै पो हुन्छ कि भन्ने चिन्ताको अवस्था पनि देखिन्छ। यद्यपि केही प्रकरणहरू यो सरकारले अनपेक्षित रूपमा बाहिर ल्याएर अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ, त्यसले झिनो भए पनि सुशासनको आश जगाएको छ। यद्यपि सरकार टिकाउनलाई फेरि यो 1.5 वर्ष पनि नपुगिकन 4 पटक विश्वासको मत लिनुपर्ने अवस्था सिर्जना पनि भएको यो दुखद उदाहरण हो या संसदीय प्रणालीको वास्तविक चित्रण नै यही हो?
किनकि यदि छिटो छिटो सरकार परिवर्तन हुन्छ भनेपछि या छिटो छिटो कर्मचारी तन्त्र पनि यदि नेतृत्व परिवर्तन हुन्छ भनेपछि देश चाहिँ स्टेबल हुँदैन कि कहिले पनि। दुनियाँमा सबभन्दा बढी नेतृत्व, यो राजनीतिक नेतृत्व परिवर्तन भएको देश तपाईँले हेऱ्यो भने इटाली हो कि। दोस्रो विश्वयुद्धपछि इटाली अहिलेसम्म कमसेकम 60-65 चोटि सरकार परिवर्तन भइसकेको छ इटालीमा। तर त्यहाँको राम्रो पक्ष के हो भनेपछि त्यहाँको ब्युरोक्रेसी स्ट्रङ छ कि त्यहाँ। त्यो स्ट्रङ हुन साथ के हुन्छ भनेपछि इटाली भनेको त अहिले दुनियाँको धनी देशमध्ये एउटा हो नि त। तर नेपालमा समस्या के छ भनेपछि हरेक 6-6 महिनामा एक एक वर्षमा सरकार चेन्ज भइरहेछ। तर त्योभन्दा मुनि तल हेर्नुहोस् त, त्यो मन्त्रीहरू चेन्ज भएको हेर्नुहोस् त, सरकारभन्दा बढी मन्त्रीहरू चेन्ज हुन्छन् र मन्त्रीभन्दा बढी तपाईँको सचिव र डिजीहरू र त्योभन्दा तलका नेतृत्वहरू चेन्ज हुन्छन्। सचिवहरू हेर्नुहोस् त, एक वर्षमा एउटा मन्त्रालयमा 3टा 4वटा सचिव आइरहेछ भन्नुहोस् त। यो सालभरिमा 3टा 4वटा डिजी देखिरहेछन् भन्नुहोस् एउटा एउटा उसमा। यो अस्थिरताले गर्दा के हुन्छ भनेपछि यसले फेरि तपाईँको सुरक्षासँग पनि जोडिन्छ, यसले तपाईँको विकाससँग पनि जोडिन्छ, यो तपाईँको लगानीसँग पनि जोडिन्छ, यो तपाईँको डिप्लोमेसीसँग पनि जोडिन्छ, यो कुरा धेरै कुरासँग जोडिन्छ। र नेपालमा जे जस्तो भइरहेछ यो राम्रो भइरहेछ जस्तो मलाई चाहिँ लागिरहेको छैन, लाग्दैन मलाई।
सरकारले सुशासनको नारा दिइरहेको छ, यद्यपि उसले उठान गरेका मुद्दाहरू त्यो चुनौतीलाई सहँदै बाहिर ल्याएका प्रकरणहरूलाई हेर्दा केही आश गर्न पनि सक्ने अवस्था देखिन्छ। फेरि अर्कोतर्फ यही सरकारको एउटा घटक रासपा, त्यसका पनि सभापति र सरकारकै एउटा मुख्य मन्त्रालय गृह मन्त्रालयका प्रमुख रवि लामिछानेमाथि सहकारी घोटाला प्रकरणको भयङ्कर ठुलो आरोप लागेको छ। अनि अर्कोतर्फ भनेको रासपाले फेरि काङ्ग्रेसका सबैलाई चाहिँ भ्रष्ट राष्ट्रघाती देखिरहेका छन्। यो समग्रतामा एउटा जुधाइको स्थिति देखिएको छ नि, यसले केही हदसम्म नयाँ नयाँ प्रकरण पनि बाहिर पो ल्याउँछ कि?
यी दुईटाको घमासान जुधाइको परिणाम नयाँ नयाँ तथ्यहरू बाहिर पो आउँछन् कि यो त अझै जुदुन राष्ट्रको लागि समाजको लागि हित हुन्छ भन्ने हिसाबले पनि यो संसदको यो दृश्यलाई सकारात्मक रूपमा पनि हेर्न सकिन्छ भन्ने पनि विश्लेषण गरिन्छ नि।
सकारात्मक पनि हेर्न सकिन्छ, तर अर्कोतिर के छ भनेपछि यस्ता कुराले तपाईँको वितृष्णा बढाउँछ कि। हिलो छापाइले के हुन्छ भनेपछि तपाईँले उता हिलो छाप्नुहुन्छ, उसले तपाईँ हिलो छाप्छ होइन। पब्लिकलेहरूले हेर्दाखेरि जुन भाषाहरू प्रयोग भइरहेछन्, जुन एकअर्कामाथि जुन तल्लो स्तरका तपाईँको घटनाहरू जुन फालाफाल भइरहेछ, यसले तपाईँको एउटा गरिमा घटाउने एउटा काम गर्छ। एउटा पोजिटिभ पनि के छ भनेपछि यी जम्मै कुरा खुल्छन् भन्ने एउटा अनुमान हामीले त्यो पनि गर्न सक्छौँ। तर अर्कोतिर के हुन्छ भनेपछि तपाईँले मलाई पनि पोल्नुहुन्छ, मैले पनि तपाईँलाई पोल्यो भने के हुन्छ भनेपछि दुईटा ठोकेपछि त्यो डिफ्युज हुने डर पनि हुन्छ कि फेरि।
मन्त्रीले बोलेको कुरा संसदको रोस्ट्रमबाट त्यो त रेकर्डेड हुने कुरा। अब त्यहाँ त छत्रमान सिंह गुरुङको घडी चोरेको विषय पनि अनुसन्धान गर्नुपर्ने, रातो पासपोर्टको दुरुपयोग गरेका व्यक्तिको पनि अनुसन्धान गर्नुपर्ने, त्यो अनुसन्धान गर्नुपर्ने व्यक्तिले नै बोलेको कुरा होइन। अब टिकापुरमा जग्गा घोटाला प्रकरणको पनि अनुसन्धान गर्नुपर्ने, यो भुटानी शरणार्थी प्रकरणमा अडियो आएका व्यक्तिहरू अनुसन्धानको दायरामा नआएको भन्दै तिनीहरूलाई पनि अनुसन्धानमा ल्याउनु पर्ने भनेर त्यो माग चाहिँ कसलाई राख्छ गृहमन्त्रीले संसदमा बोलेर?
मैले एउटा कुरा खास तपाईँको यदि केही कुरा अनुसन्धान गर्नुपर्ने छ भने अनुसन्धान गर्नलाई कसैले रोकेको छैन। गृह मन्त्रालय अन्तर्गत तपाईँको प्रहरीहरू छन्, गृह मन्त्रालय अन्तर्गत तपाईँको सिडिओहरू छन्। त्यसले गर्दा के छ भनेपछि अनुसन्धान गर्ने बाटाहरू छन्, तपाईँले अनुसन्धान गरे पनि हुन्छ, एउटा कुरा त्यो भयो। र त्यहाँ भएको कति कुराहरू त के छ भनेपछि अदालतबाट फैसला भइसकेका कुराहरू पनि छन् या समितिहरूबाट सफाइ भएका पनि कुराहरू छन् नि। अब यदि टिकापुरको जग्गा सम्बन्धी हो, अनुसन्धान गर्नै पर्यो। अब त के भन्छ हाम्रो गगन थापाले
अब विदेशीलाई सूचना बेचेको, बाख्रा पालनमा कोषको घोटाला गरेको भन्ने कुरा छ,
छानबिन गर्नु पर्यो हो, किनकि उहाँले होइन भन्दै हुनुहुन्छ गगन थापाले भनेपछि छानबिन गरौँ त्यसमा होइन, त्यसमा पनि छानबिन गरौँ। अब जस्तै के छ धनराज गुरुङको मलाई जाँचमा लाग्छ उहाँले सफाइ पाइसक्नु भएको छ, जुन उहाँमाथि जुन चार्जहरू बिचमा आइरहेको छ नि त रातो पासपोर्ट, उहाँले सफाइ पाइसक्नु भएको जस्तो लागिरहेको छ, नपाएको हो कि?
रातो पासपोर्टको कुरा।
र हामीले थाहा पाएसम्म त उहाँले सफाइ पाउनुपर्छ। यदि सफाइ पाएको हो कि सफाइ पाएको होइन कि यी कुरा पनि बाहिर ल्याउनु पऱ्यो नि त। यदि तपाईँले बाहिर ल्याउनु भएन भनेपछि प्रश्न त भइराख्नु पऱ्यो, भइराख्नु भयो जहिले पनि। यस्ता कुराहरू तपाईँको संसदमा ल्याएर हिलो छापाछाप गर्नुभन्दा पनि, किनकि प्रहरीलाई अनुसन्धान गर्ने तपाईँको म्यान्डेट छँदैछ, अख्तियार त्यहाँ छँदैछ, पिएमओको अफिसमा पनि तपाईँको यस्ता बडी छँदैछ। त्यसले गर्दा के छ भनेपछि सरकारसँग एउटा मात्रै होइन त्यस्ता धेरै बडीहरू छन् कि छानबिन गर्ने। बरु त्यो निकायहरूबाट छानबिन अगाडि बढायो हुन्छ नि त। मनी लन्ड्रिङ तपाईँसँग छ हो कि होइन भन्नुहोस् त, प्रहरी तपाईँसँग छ, के भन्छ पिएमओ अन्तर्गत पनि एउटा बडी छ नि त, त्यो के भन्छ त्यो छ, अख्तियार छ, मनी लन्ड्रिङ छ, राजस्व छ, यो बडी एउटा छैन नि भन्नुहोस् त। त्यसले गर्दा के छ भनेपछि यस्तो गर्नुभन्दा बरु यी कुराहरूलाई अनुसन्धानको प्रक्रियामा हाल्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई त।
सर, अब गृहमन्त्रीले संसदबाट काङ्ग्रेसका सांसदहरूले विदेशीलाई सूचना बेचेको सम्मका आरोप लगाए होइन, के गर्नुपर्ने हो? त्यो वातावरणका लागि सहजीकरण गरेनन् भनेदेखि के आशंका गर्ने गृहमन्त्रीलाई?
होइन, त्यसो मैले भने तपाईँको एउटा के हुन्छ भनेपछि तपाईँले इस्यु त उठाइदिनुहुन्छ, तर तपाईँको विरुद्ध पनि त धेरै इस्युजहरू हुन्छ नि। दुइटै इस्यु ठोकेर डिफ्युज नहोस् कि, डर त्यो हुन्छ कि यस्तोमा, किनकि तपाईँले जसमाथि ब्लेमहरू लगाइराख्नु भएको छ उताबाट पनि झन् चर्को रूपमा कुराहरू उठ्ने डरहरू हुन्छ कि कहिले कहिले हो।
त्यो त राम्रो भयो नि।
तर त्यस्तो हुनसाथ के हुन्छ भनेपछि दुईटा ठोकेर डिफ्युज भएर तैचुप मैचुप पनि हुन्छन् कि, एउटा कुरा त्यो हो गर्नु पर्यो।
ए त भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएका दुई महिलाहरूको अडियो या घटनाक्रम कता कता जोडिएको भन्ने विषय पनि उनले उल्लेख गरेका छन् संसदमै। अब त्यो अडियो प्रकरणमा आर्जु राणालाई सङ्केत गरेको, अब त्यो त गृह मन्त्रालयले नि अनुसन्धान गरेको हो कि अरे? अब त्यसलाई त पुनः अनुसन्धानका लागि त फेरि थालनी गर्नुपर्ने जिम्मेवारी पनि त आयो होला नि।
किनकि तपाईँले बढी हल्ला गर्न थालेपछि के हुन्छ, तपाईँमाथि शङ्का बढी हुन्छ क्या फेरि, किनकि तपाईँ माथि पनि त कुराहरू आइरहेछ नि त। यदि तपाईँमाथि कुनै कुरा आइरहेछ भनेपछि मलाई तपाईँले गाली गर्नुहुन्छ होइन, मैले तपाईँले गाली गर्न थालेपछि के हुन्छ भनेपछि तपाईँले बुझ्नुहुन्छ यसलाई पनि यो पनि म विरुद्ध आउन सक्छ भन्ने तपाईँलाई लाग्न सक्छ नि त। तपाईँको कमजोरी मलाई थाहा छ, मेरो कमजोरी तपाईँसँग छ, तपाईँले हल्ला गर्न साथ म पनि तपाईँको कुराहरू लिएर आउनु थाल्यो भने तपाईँ डराउनुहुन्छ कि, डराउन साथ के हुन्छ भने तै चुप मै चुप हुन्छ कि।
लामिछाने पदमा, जिम्मेवारीमा, अधिकारमा हुँदाखेरि आफैले संसदमा बोलेका घटना विषयवस्तुका सम्बन्धमा अनुसन्धान गरेनन् भने यो आशंका गर्ने ठाउँ रह्यो। अब काङ्ग्रेसले पनि त रवि लामिछानेमाथि सहकारी घोटालाको चाहिँ नायकै हो, अपराधी नै हो भनेर जुन भनिरहेको छ, अहिले सरकारले शक्तिको दुरुपयोग गरेर गृहमन्त्री स्वयंले घटनालाई प्रमाणहरूलाई निस्तेज बनाए, दबाए, अनुसन्धान प्रक्रिया नै रोकिदिए भन्ने जो आरोप छ नि, भोलि गृहमन्त्री प्रचण्डको सरकार ढल्यो, गृहमन्त्री उनको पनि गयो र काङ्ग्रेसको सरकार बन्यो भनेदेखि आरोप लगाउनेले यो पुष्टि गर्न सकेन भने उसलाई चाहिँ के प्रश्न?
मलाई के लाग्छ भनेपछि संसदीय जुन छानबिन समिति बनिरहेको छ नि, त्यसले लुकेको कुराहरू अगाडि लिएर आउला जस्तो लाग्छ मलाई।
अनि संसदीय छानबिन समितिमा चाहिँ रवि लामिछानेको नाम प्रमुख रूपमा किटान गरेरै चाहिँ अगाडि बढाउनु पर्ने भन्ने विषयमा कुरा मिलेन र समग्र सहकारीको छलफल गर्ने भन्ने सरकारी प्रस्तावलाई काङ्ग्रेसले नमान्ने चरणमा छ भन्ने पनि सोचिन्थ्यो त्यो।
उहाँको नाम त्यसमा मेन्सन गरियोस् नगरियोस् एउटा कुरा भयो, किनकि भोलिको दिन इन्भेस्टिगेसन गर्दाखेरि इन्भेस्टिगेसनको सेन्टर पोइन्टमा त वहीँ बस्नुहुन्छ नि त। संसदीय समिति जुन बन्छ, बन्यो भने तपाईँको के को लागि बन्ने हो? अरूको लागि छानबिन गर्नको लागि बन्ने होइन नि त, उहाँको लागि छानबिन गर्नको लागि बन्ने हो। र भोलि दिन यदि छानबिन समितिले पनि कोही कुराहरू लुकायो, कुनै कुरामा इन्भेस्टिगेसन गर्नुपर्ने कुरा बाहिर आइदिएन भनेपछि भोलि दिन फेरि इस्युजहरू फेरि बाहिर आउँछ फेरि।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो र महत्त्वपूर्ण विषयमा चर्चा गर्ने अवसर पनि पाइयो र यो समग्र छलफलबाट संसद संसद जस्तो हुन सकेन, मन्त्री मन्त्रीको भूमिकामा रहन सकेनन्, प्रतिपक्षले आफ्नो मर्यादा कायम गर्न सकेन, अदालतमा पनि इतिहासलाई स्मरण गर्ने हो भनेदेखि त्यस तहका न्यायाधीशहरू रहेछन्, उपराष्ट्रपति भइसकेका व्यक्तिको इतिहासमा त्यो हरकत, उपराष्ट्रपतिका छोराको पनि हामीले स्मरण गरिराखेकै छौँ, पूर्व सभामुखको पनि घटना, उनका छोराको समेत संलग्नताका कुराहरू पनि आइसके, पूर्व गृहमन्त्री गृह सचिवका कुराहरू पनि आइसके। तर पनि यो निराशाका बीच सरकारले केही आशा जगाउने गरी अनुसन्धानको दायरा बढाउँदै केही घटनाहरू बाहिर ल्याएको छ, त्यसले आशा पनि बढाएको छ।
हो हो, बिल्कुल हो,
अनि युवा पुस्ताको प्रतिनिधित्व गर्दै बालेन्द्र शाह जस्ता व्यक्तिहरू पनि राजनीतिमा आए, देशकै सङ्घीय राजधानीमा रहेको महानगरपालिकाको प्रमुख पनि भए। एक तहको त सकारात्मक दृष्टिकोणबाट हेर्न सक्ने भइयो। उनको नेतृत्वमा केही प्रशंसा योग्य कामहरू पनि भए, इतिहासमा जो कल्पना पनि गरिँदैन थियो भन्ने गरिन्थ्यो। र अर्कोतर्फ उनैबाट जसरी राजनीतिक परिपक्वता देखाउनु पर्ने थियो, राज्यकै अन्य निकायहरूसँग जुन एउटा सहकार्य कोअर्डिनेसन गर्नुपर्ने थियो, त्यो पनि हुन नसकेको कारणले गर्दाखेरि उनको पनि नेतृत्व मेयरभन्दा माथि जान नसक्ने गरेको रहेछ भनेर एउटा निराशाजनक स्थिति पनि देखायो। तर पनि आम नेपाली जनताको आशा गर्ने बानी छ, भविष्य उज्यालो छ भन्ने केही कुराहरूले सङ्केत दिएको छ।
हो,
यिनै विषयमा गम्भीरतापूर्वक छलफल गर्ने अवसर मिल्यो। यहाँले सौहार्दपूर्ण तवरले यो वातावरण पनि प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।